काम गर्न नपाएको देख्दाखेरि रास्वपाले या त सुरुदेखि नै विपक्षीमा बस्दै भए हुन्थ्यो। त्यो धेरैको भनाइ पनि यही छ नि त नि, होइन?
सरकारमा गयो भने चाहिँ अझ गर्न सकिन्छ कि क्या हो, योभन्दा अझ दामी चाहिँ सरकारमा गएर गर्न सकिन्छ कि क्या, त्यो हुटहुटी थियो क्या।
त्यो रूपमा हेर्दाखेरि मैले एकदम हजुरलाई under the bus हाल्न त खोजेँ होइन, होइन? रास्वपाले गरेको तिन चारवटा कुरा अनेस्टली भन्नु पऱ्यो भने कि हजुर आफै नै कम्प्लिटली सेटिस्फाइड भएर चाहिँ हेर सञ्जय, हामीले यो चार पाँचवटा कुरा चाहिँ गऱ्यौँ कि होइन, जस्तै आज यो भिजिट भिजा केसको उसमा अब संसदमा उभिएकोमा पनि त्यो स्टाइल पनि कतिलाई मन पराएछ हेर्नु, होइन, मौन बसेको स्टाइल पनि कतिलाई मन पराएछ होइन, तर अनेस्टली हामीले चाहिँ यति कुरा चाहिँ ग्राउन्ड ब्रेकिङै गऱ्यौँ कलेक्टिभली भन्नु पऱ्यो भने अनेस्टली छाती फोडेर के भन्नुहुन्छ हजुरले?
होइन, हामीले जे चिज सत्यको लागि जुन चिज चाहिँ राइट हो त्यसको लागि हामीले अडान नछाडिकन अरू भइदिए भए कतिवटा चिजमा गल्ती होला, बजेटको समय थियो, बजेट पास गर्ने थियो होला, विभिन्न प्रलोभन थियो होला, के होला, अनेकौँ थियो होला, वार्ता मल्टी डाइमेन्सन वार्ता चलिरहेको थियो। तर हामीले चाहिँ एउटा टाइममा चाहिँ माओवादीले पनि हामीलाई साथ छोड्छ, तर हामीले चाहिँ छोड्नुहुन्न है हाम्रो धर्म भनेर हामी चाहिँ कन्टिन्यू यो सेसनभरि, भोलि पनि सदन छ, हामी यो सेसनभरि नै विरोध गर्छौँ भन्ने। अनि हाम्रो विरोधको सुसंस्कृत राजनीति भनेर हामी यहाँ छौँ। हामीले मजाले त्यहाँ बसेर पल्टी कसेर बस्थ्यौँ, त्यहीँ पढ्न थाल्यौँ, बस्न थाल्यौँ, पढ्यौँ, इभन बजेटको किताबहरू त्यहीँ बसेर पढ्थ्यौँ। त्यो सुसंस्कृत राजनीति हामीले निभायौँ। त्यहाँका मर्यादा पालकले चाहिँ तपाईँहरू चाहिँ धेरै डिसेन्ट तरिकाले यो गर्नुभयो। कुनै बेला चाहिँ त्यही ठाउँमा त्यही पुरानो पार्टीले माइक भाँचेर, होइन, भाँचेर, इभन त्यो मर्यादा पालकको आँखामा खोर्सानी दलिदिएर, होइन, उहाँहरूले भन्नुभएको स्टोरी, यो हामीले क्रिएट गरेको स्टोरी होइन नि।
कुर्सी
त्यही मर्यादा पालक हामीलाई त मान्यज्यू यहाँ आएर आँखामा खोर्सानी धुलो लिएर आउनुहुन्थ्यो, आँखामा धुलो फालिदिनुहुन्थ्यो अरे। कतिसम्मको पापीहरू जस्तो लाग्छ क्या अहिले। के उनीहरूले त आफ्नो रोल निभाइरह नि त, मर्यादा पालकले त आफ्नो ड्युटी निभाइरह नि त, होइन?
हजुर रास्वपामा जोइन गरेर कम्प्लिटली सेटिस्फाइड हुनुहुन्छ?
रास्वपाको एउटा राम्रो युएसपी के हो भने नि, पार्टी सानो छ, आफ्नो ठाउँमा छ, टिम अप, 20-21 जनाको टिम छ नि, यो अमेजिङ टिम। त्यो टिमले नै बवाल गर्ने हो क्या। हिजोको दिनमा हामी नेपाल वान टेलिभिजनले कान्तिपुर टेलिभिजनलाई पनि किन त्यो बेलामा कसरी हामीले च्यालेन्ज दिन सकेका हो जस्तो लाग्छ नि, त्यो टिम के न्युज भन्यो इन्टरटेनमेन्ट दुइटैको त्यो कम्बोले यस्तो काम गर्थ्यो कि होइन। त्यो अहिलेको पनि जस्तो हामीले अरू पार्टीको पनि हेर्छौँ, राप्रपाको पनि हेर्छौँ, अरू एमालेको पनि हेर्छौँ होइन, यो सांसदहरूमा युनिटी चाहिँ खासै देखिँदैन क्या। त्यो संसद भवनबाट गयो भने कहाँ कहाँ हामी जुम मिटिङमा बस्छौँ, हामी भर्चुअल मिटिङ गरिरहेको हुन्छौँ, अफलाइन मिटिङहरू गरिरहेको हुन्छौँ, यो के गर्ने, भोलिको एजेन्डामा के गर्ने गर्ने, सब एकअर्काका साथीहरू के, सब एक्लै यसो यसो यसरी जाउँछ। त्यो एजेन्डा प्लानिङ आज निलो लगाएर चाहिँ विरोध हान्नुपर्छ, यो नयाँ क्रिएटिभ आइडिया निकालेर यसरी गरौँ भन्ने खालको त्यो आइडिया आउँछ साथीहरूबाट। कहिले हामी के अरे क्रिकेट टिमलाई चाहिँ प्रमोट गर्नुपर्छ, यो अहिलेसम्म नभएको चिज क्रिकेटको जर्सी लगाएर हामी सदनमा गइदिन्छौँ होइन। त्यो खालको युनिटी आइडियामा चाहिँ होइन यसले यसको आइडिया ठिक छैन नगरौँ भन्ने खालको छैन होइन। त्यो अनेक अनेक एकदम एकदम त्यो टिम चाहिँ गजब।
सेटिस्फाइड हुनुहुन्छ? मैले किन सोधेँ भन्छु है असिना हजुरलाई होइन, हामीले यत्रो यत्रो बेर बसेर कुरा गऱ्यौँ, 25 वर्ष कति खुसी, कहिले काम गरे फिल भएको छैन होइन, काम गरे फिल भएको छ?
काम गरे भन्दा पनि सर्टेन टाइममा चाहिँ टक्सिकेटेड फिल हुँदो रहेछ कि।
म त्यही आउन खोजिरहेको थिएँ कि होइन, किन?
आफूले एउटा गरे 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 उहाँहरूलाई जे गर्नु छ त्यो गर्ने नै हो होइन। अब हामीले सबभन्दा बढी अहिले एउटा कुरा अहिले उसमा आउँछु म, हामीले विधेयकमा काम गर्ने, संसदमा बोल्ने एकदम जिम्मेवारी तरिकाले रास्वपाले गरेर संसद भाइब्रेन्ट भयो। यो त सारा संसदको लाइभ हेर्ने अडियन्सै बढेको, यो त सारा संसारले भनिरहेको, तपाईँहरू गएर नै त्यहाँ संसद यति ऊ भयो। मेरो कारणले मेरा वरिपरिका साथीभाइहरूले संसदको बारेमा थाहा पाइरहेछ, राजनीति कस्तो हुँदैछ भन्ने कुरा थाहा पाइरहेछ, यिनीहरूको फेस के हो भन्ने कुरा थाहा पाइरहेछ, कस्तो भन्ने कुरा थाहा पाइरह, त्यो एउटा भाइब्रेन्ट बनाउने
पोलिटिकल्ली अवेर नै भइरहेछ नि
सबै चिजबाट चाहिँ मान्छेहरू अवेर भइरहेकै कुरा हो क्या।
त्यो स्पेसली काम गर्न नपाएको देख्दाखेरि रास्वपाले, म भनिदिन्छु ल, म खुलेरै भनिदिन्छु, काम गर्न नपाएको देख्दाखेरि मैले चाहिँ होइन, या त सुरुदेखि नै विपक्षीमा बस्दा भए हुन्थ्यो, त्यो धेरैको भनाइ पनि यही छ नि त नि होइन, कहिले नगए भए पनि हुन्थ्यो, गृहमन्त्री श्रीमन्त्री नआए भए पनि हुन्थ्यो, विपक्षीमै बसेर 5 वर्ष कटाइदिएको भए होइन र औँला ठडाएको भए पनि हामी खुसी हुन्थ्यौँ कि भन्ने साथीहरूलाई के भन्नुहुन्छ?
होइन, एकदम यसमा एकदम सिम्पल कुरा छ क्या। सुरुमा हामीले आवाज उठायौँ संसदमा होइन, ड्याङ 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 यात्री बाइक भइरहेछ, यो गऱ्यो भइरहेछ, यसको कुरा उठायो भइरहेछ, पासपोर्टको लाइन हटिरहेछ, ठाउँमा गएर चिठी पनि दिइरहेछ, सबजना एक्टिभेट, 19-20 जना विधेयक आयो, संशोधन पढेर ढक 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 संशोधन दिइरहेछौँ, यहाँ दिइरहेछौँ, संसद के अरे सैद्धान्तिक छलफलहरूमा भाग लिइरहेछौँ, सब कुरा सबलाई दिइरहेछौँ। हामीलाई हेर्ने नजर पनि कहाँ को आइपुग्यो यिनीहरू भने जस्तो खालको थियो। त्यो हुटुटीले चाहिँ सरकारमा गयो भने चाहिँ अझ गर्न सकिन्छ कि क्या हो, योभन्दा अझ दामी चाहिँ सरकारमा गएर गर्न सकिन्छ कि क्या, त्यो हुटुटी थियो क्या। आजसम्म पनि एउटा चिज हेर्नुपर्ने के हो भने पछाडि फर्केर जानु गलत थियो सही थियो अनदर च्याप्टर, गलत केही भयो, भ्रष्टाचार कसैले गरे, काम कसैले बिगारेर आए, छैन, एउटा पनि भ्रष्टाचारको मन्त्रीहरूको माथि कसैको केही पनि छैन होइन। यो काम चाहिँ बिगारेर आएर रास्वपा गएर मन्त्रीहरूले गरे, कहीँ पनि छैन। हामीले जहाँ जहाँ गऱ्यो, आज खेलकुद सुमनाले शिक्षा सम्हाल्यो, विराजले के अरे खेलकुद सम्हाल्यो, रवि दाईले गृहमन्त्री भएर काम गर्नुभयो। त्यसको ब्यागेज, गृहमन्त्रीको बोकेको ब्यागेज सर्टेन चिजहरूको बोकेर आज जेलमा हुनुहुन्छ नि होइन, त्यो राजनीतिक प्रतिशोधको कारणले होइन। अदरवाइज सबैले सरकारमा जाँदाखेरि
मतलब उहाँले अगाडि केही गर्नु भएको छैन, त्यसको मतलब उहाँले कहिले केही बिगार्नु भएको छैन होला त, त्यसको मतलब त्यस्तो त थिएन होला नि।
होइन, सबैले आफ्नो आफ्नो लाइफमा केही न केही केही न केही गरेरै आएका हुन्छन् होइन। त्यो एउटा मान्छेले राजनीतिभन्दा बाहेक केही, रवि दाईले पनि त म चाहिँ एकदम दुधका धुलामा त भनेकै छैन नि त। ग्यालेक्सी मिडियामा बसेर मैले गरेको, कम्पनीभित्र गरेको गल्ती म स्वीकार्छु भनेर उहाँले भन्नुभयो, सबको अगाडि, मिडियाकै अगाडि भन्नुभयो नि त होइन। ग्यालेक्सी टिभीमा बसेर मैले गरेको 15% सेयर होल्डरको हिसाबले मैले गरेको गल्तीहरू म सब स्वीकार्छु। कारवाही कहाँबाट हुनुपर्थ्यो? कम्पनी एक्टबाट हुनुपर्थ्यो।
उहाँ सुरुमा हजुरले जोइन गर्दाखेरि पनि यो भन्नु चाहिँ भएको थियो, जे होस् इन्टरनली पनि सेयर गर्नुभएको थियो।
इन्टरनली त यस्तो हो कि त्यो ग्यालेक्सी बन्ने बेलामा यो सहकारीको कुरा यसरी आउला, सहकारीबाट पैसा ल्याएको, यो ठ्याक्क कस्तो हो भने
पार्टी यत्रो ठुलो होला भन्ने पनि त
होइन। पार्टी त खोल्ने, जाने, बढ्ने भन्ने कुरा एउटा त्यो क्यालकुलेसन त मान्छेलाई एउटा भइहाल्छ होइन। योभन्दा उहाँको एकदम भिजन नै ठुलो, उहाँले त 40वटा, त्यो बेला नै 40-45वटा सिटको प्रेडिक्सन गर्नुभएको हो। सरकारै हाँक्ने भनेर त्यतिखेर भन्नुहुन्थ्यो कि सरकारै हाँक्नुपर्छ, यो देशलाई नै परिवर्तन गर्छ, देशै चलाउनुपर्छ भन्दाखेरि के भने होला, सरकारै त लिड गर्न सकिन्न होला, यति सिट चाहिँ ल्याउँछ होला, तर सरकार त अब कसरी चलाउन सकिन्छ र भन्यो। तर त उहाँले गरेर देखाउनु भयो होइन।
हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.